शुभ प्रभात, नमस्कार। यमकुसुमा बुद्ध धर्म सङ्घसँगको सहकार्यमा संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी पहल व्यक्तिगत तथा सामूहिक सुख शान्तिका लागि दैनिक 15 मिनेटको ध्यान अभ्यास कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रम हरेक दिन बिहान 7 बजेदेखि सुरु हुन्छ। आजको सत्रमा हामी स्मृति ध्यान बढाउने ध्यान भावनाको अभ्यास गर्नेछौँ। यस ध्यानमा हामी आफ्नो स्वाभाविक श्वास प्रश्वासलाई होसपूर्वक निहाल्छौँ। हाम्रो मनले वर्तमान समय अर्थात् अहिले नै भइरहेको अनुभवलाई खासै थाहा पाइराखेको हुँदैन, किनभने हाम्रो मन धेरैजसो समय कि बितेका घटनाहरूमा अल्झिन्छ भने कि त भविष्यको कल्पनामा दौडिन्छ। मनको यस्तो अस्थिर स्वभावले चिन्ता, डर, पछुतो, छटपटी जस्ता अनेकौं नराम्रा भावना ल्याउँछ। वास्तवमा विगत हामीबाट गइसकेको हुन्छ र भविष्यको बारे सोच्नु केवल कल्पना मात्रै हुन पुग्छ। त्यसैले आजको ध्यानमा हामी अहिलेको आफ्नै स्वाभाविक श्वास प्रश्वासलाई होसपूर्वक थाहा पाइराख्ने अभ्यास गर्छौँ। यसले हाम्रो मनलाई वर्तमान क्षणमा आरामपूर्वक रहन सिकाउँछ, किनभने हामी वर्तमानमा जति बढी बस्न सक्यौँ उति नै खुसी, उत्साही र स्वस्थ बन्न सक्छौँ। आफ्नो मनलाई वर्तमान क्षणमा मात्रै राखिरहन सकेमा हामीलाई जुनसुकै काममा पनि सफलता मिल्छ। त्यति मात्र होइन, स्मृतिमा रहने अर्थात् वर्तमानमा होसपूर्वक हुने यो ध्यानले हाम्रो स्वास्थ्यमा पनि सुधार ल्याउँछ। सँगसँगै हामीमा स्मरण अर्थात् सम्झन सक्ने शक्ति र ध्यानमा अडिन सक्ने क्षमता पनि बढाउँछ। कुनै पनि ध्यानमा प्रवेश गर्नुभन्दा पहिला मनलाई तयार पार्नुपर्छ। त्यसकारण यो ध्यान सुरु गर्नु अघि हामी आफ्नो अस्थिर मनलाई सकारात्मक सोचतर्फ ढाल्ने उपाय लगाउँछौँ। त्यसका लागि शब्दहरूको अर्थ सम्झेर सकारात्मक विचार मनमा ल्याउँदै यसपछिको प्रार्थना हामी दोहोऱ्याउँछौँ। प्रज्ञा र करुणालाई नमस्कार गरिकन, रिस, राग, मोह, ईर्ष्या, दम्भमा नपरिकन, सबै प्राणीहरू पाउन् सुख शान्ति भनिकन उनकै लागि सम्झेर गर्दैछु ध्यान चिन्तन। अब हामी आसनमा बस्ने बारे केही कुरा गर्छौँ। सप्त अङ्ग वैरोचन आसन अर्थात् शरीरका 7वटा अङ्गको सन्तुलन मिलाएर कुसन या अलिकति अग्लो चकटीमा आरामसँग पलटी कसेर बस्नुहोस्। सही आसनमा बस्न पलटीकै अवस्थामा पहिले बायाँ खुट्टा उचालेर दायाँ तिघ्रामाथि राख्नुहोस्। त्यसपछि दायाँ खुट्टा उचालेर बायाँ तिघ्रामाथि खाप्नुहोस्। यसलाई हामी वज्रासन भन्छौँ। अब दुवै हत्केलाहरू आपसमा खापिने गरी माथि फर्काएर वज्रासनको काखमा राख्नुहोस्। खापिएको बायाँ हात तल र दायाँ हात माथि परोस्। दुवै हातको बुढी औँलाका टुप्पाहरू आपसमा हल्का छोएका होस्। ढाड सिधा तर कक्रक्क नपारेर खुकुलोसँग राख्नुहोस्। टाउको यसरी सोझिएको होस् कि मानौ टुप्पीको भागमा माथिबाट डोरीले बाँधेर तन्काइएको छ। चिउँडो हल्का घाँटीतिर दबेको, काँधहरू खुकुला, जिब्रो तालुको माथिल्लो भागमा हल्का छोएको, ओठहरू खुकुलोसँग जोडिएका, दाँतहरू नकसिएका, आँखा आदि बन्द, नजर नाकको टुप्पोतिर सोझिएको तर नाकको टुप्पो अगाडिको भुइँ या कुनै पनि वस्तुमा ध्यान केन्द्रित नगरेको। खुला आकाशलाई पूर्ण होसले हेरे जस्तो होस्। माथि बताइएका सातवटै अङ्गहरूमा न बढी जोड लगाएको, न बेवास्ता गरेको, न कुनै छटपटी पैदा भएको अवस्था रहोस्। पुरै शरीर हल्कासँग बसेको र मनले त्यसलाई होसपूर्वक थाहा पाइराखेको आसनमा शान्तसँग आरामले रहनुहोस्। तपाईहरूमध्ये कसैलाई आफ्ना पैतालाहरू तिघ्रामाथि राखेर कसिलो वज्रासनमा बस्न अप्ठ्यारो होला। त्यसो हो भने सुखासनमा पनि बस्न सक्नुहुन्छ। त्यसको लागि पलटी मारे जस्तै, तर दुवै खुट्टाहरू आपसमा नच्यापिने गरी एकपछि अर्को क्रमैसँग मोडेर सकेसम्म दुवै घुँडाले भुइँ छुने गरी सुखासनमा बस्नुहोस्। यो चाहिँ सुखासन भयो। यसरी पनि बस्न समस्या हुनेहरूले दुवै खुट्टाका पाइतलाले भुइँमा टेकेर कुर्सीमा बस्न पनि सक्नुहुनेछ। तर सप्ताङ्ग वैरोचनका अरू अङ्गहरूलाई भने अघि बताइए अनुसारकै आसनमा राख्नुहोस्। अब आफ्नो पुरै ध्यान शरीरतर्फ लगाउनुहोस् र शरीरको उपस्थितिलाई होसपूर्वक महसुस गर्नुहोस्। आफ्नो सम्पूर्ण शरीर, बसेको चकटीमा टेकिएको भाग, हातहरूले एक आपसमा छोएको अनुभव र सिङ्गो शरीरको सात अङ्गको आसनलाई क्रमैसँग महसुस गर्नुहोस्। त्यसपछि नाभि वा नाभिभन्दा तलको ठिक 2 देखि 3 औँलाको तलको भागमा ध्यान केन्द्रित गर्नुहोस्। यसलाई हारा पनि भनिन्छ। श्वासलाई प्राकृतिक रूपमा आउन र जानु दिनुहोस्। यसलाई मनले पछ्याउनु पर्दैन। श्वास लिनुहोस्, श्वास फ्याँक्नुहोस्। पेट फुलिन्छ, पेट सङ्कुचित हुन्छ। विचारहरू आउन सक्छन्, आउन दिनुहोस्। फेरि श्वासमा फर्किनुहोस्, नाभि अथवा हारामा।
मनलाई नाभिमा केन्द्रित गर्दै प्रत्येक सासभित्र आउँदा 1, बाहिर जाँदा 1, सासभित्र 2, बाहिर जाँदा 2, यसरी 10 सम्म गन्नुहोस्। म गन्छु, तपाईहरू मनमा नै गन्दा हुन्छ। 1, 1, 2, 2, 3, 3, 4, 4, 5, 5, 6, 6, 7, 7, 8, 8, 9, 9, 10, 10। यदि मन अन्यत्र मोडिएमा सजिलै त्यसलाई स्वीकार गर्नुहोस् र पुनः नाभि अथवा हारामा ध्यान फर्क्याएर 1 देखि 10 सम्म गन्न सुरु गर्नुहोस्। सास लिने अवलोकन गर्दै गर्दा पेट फुलिन्छ, पेट सङ्कुचित हुन्छ। सासको अनित्यतालाई हेर्नुहोस्। सास स्थायी हुँदैन, सुरु हुन्छ र अन्त्य हुन्छ। जब जब यसको अनित्यतालाई महसुस गर्नुहुन्छ, मनभित्रै दोहोर्याउनुहोस्, सबै कुरा अनित्य छ। यो प्रक्रिया स्वाभाविक रूपमा जसरी देखा पर्दछ त्यसरी हुँदै जान दिनुहोस्।
अब आफ्नो मनलाई केवल श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। आफ्नो सम्पूर्ण शरीर, चकटीमा टेकिएको भाग, हातहरूले एक आपसमा छोएको अनुभव र सुरुमा बसेको सात अङ्गको आसनलाई महसुस गर्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस् र आफ्नो वरिपरिको वातावरणलाई होसपूर्वक निहाल्दै ध्यानबाट निस्कनुहोस्। भित्रैदेखि उत्साही मन, फुर्तिलो शरीर र ताजा संसारको अनुभूति गर्नुहोस्। अब ध्यानको अन्त्यमा हामी एउटा छोटो प्रार्थना पढ्छौँ। यो ध्यानको जो शुभले ऊर्जा आनन्द फैलियो, जगतको हितमा लागि सदा होस् सबको भलो। हस्त, आजको ध्यान सत्रबाट बिदा हुने बेला भएको छ। आज सिकाइएको ध्यान अभ्यास वा यस सम्बन्धी अन्य विषयमा कुनै पनि प्रश्न वा उत्सुकता भए bk-nepal@vyomakusuma.org मा लेखी पठाउन सक्नुहुनेछ। हामी उचित समय मिलाई यहाँहरूका प्रश्न एवं उत्सुकताको समाधान गर्ने कार्यक्रम लिएर आउनेछौँ। सबैको सर्वत्र मङ्गल होस्। भवतु सर्व मङ्गलम।